U16 ACC East Zone Cup क्रिकेटमा आज नेपालले भुटानसँग प्रतिस्पर्धा गरेको छ। समूह चरणको अन्तिम खेलमा टस जितेर सुरुमा ब्याटिङ गरेको नेपालका लागि शिवांश बजगाई र रौनक श्रीवास्तवले अर्धशतक बनाएका छन्। नेपालका लागि दुई ओपनर परिमार्जन यादवले 4 रन बनाएर पेभिलियन फर्किएका छन् भने शिवांश बजगाईले अर्धशतक बनाएका छन्। बजगाईले 52 बलको सामना गर्दै 5 चौकाको मद्दतमा 54 रन बनाएर आउट भएका छन्। त्यस्तै प्रसिद्धि जैसीले 14 बलमा 7 रन बनाएर आउट भएका छन्। उनीसँग क्रिजमा सुगम बुढाथोकीले 33 बलमा 35 रन बनाएर आउट भएका थिए। त्यस्तै जोये थापाले 37 बलमा 61 रन बनाएर नट आउटमा खेले भने श्रीवास्तवले 132 बलमा 168 रन बनाएर आउट भएका छन्। पहिलो ओभरमै विकेट गुमाएर खराब सुरुवात गरेको नेपालका लागि बजगाई र श्रीवास्तवले उत्कृष्ट साझेदारी गरेका हुन्। नेपालले ओपनर परिमार्जन यादवलाई पहिलो ओभरमा गुमाएको थियो भने अर्का ओपनर प्रसिद्धि जैसीलाई समेत सस्तैमा गुमायो। 5 विकेट गुमाउँदै 359 रनको भारी लक्ष्य दिएको छ। भुटानले 32.4 ओभरमा 9 विकेट गुमाउँदै जम्मा 60 रन बनाएको छ। विपिन शर्माले 10 ओभर बलिङ गर्दै 4 विकेट लगे। सुवेक भट्टराई र सचिन भट्टले सम्मान 2-2 विकेट लगेर नेपाललाई लगातार अर्को जित दिलाएका छन्। समूह चरणका 3 खेलमा विजयी भएको नेपाल एक खेल अगाडि नै सेमी फाइनल प्रवेश गरिसकेको छ। समूह एका 3 खेलमा 3 जित निकाल्दै शीर्ष स्थानमा रहेको नेपालले आज भुटानसँग प्रतिस्पर्धा गरेको छ। पहिलो खेलमा सिंगापुरलाई 6 विकेटले हराएको नेपालले दोस्रो खेलमा जापानलाई 9 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा इन्डोनेसिया विरुद्ध 370 रनको विशाल जित निकालेको नेपाल समूह चरणको अन्तिम खेलमा भुटानलाई हराउने लक्ष्यका साथ मैदानमा हुनेछ। प्रतियोगितामा नेपालसहित 10 टोली सहभागी छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा सिंगापुर, इन्डोनेसिया, भुटान र जापान तथा समूह बीमा मलेसिया, हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। दुई समूहका विजेता र उपविजेताले सेमी फाइनल खेल्नेछन्। सेमी फाइनलमा विजयी टिमले फाइनलमा प्रतिस्पर्धा गर्दा पराजित टिमले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल असार 21 गते हुनेछ।